छौँ। पार्टीका सबै भौतिक संरचनाहरू, सम्पत्तिहरू अब नेपाल कम्युनिस्ट पार्टीका सम्पत्ति हुनेछन्। हिजोका पूर्व पार्टीका सबै संरचनाहरू, सबै सम्पत्ति, भौतिक सम्पत्ति, घर, सबै चिजहरू नै साधन स्रोत जे जे छन् ती सबै नेपाल कम्युनिस्ट पार्टीमा हस्तान्तरण गरिएको स्थितिमा हामी दुवै अध्यक्ष र अहिले सचिवालयका महासचिव समेत सचिवालयका सबै सदस्यहरूले दुईटै कार्यालयको एकचोटि अवलोकन गर्ने र अनि यी कार्यालयहरूलाई आउने दिनमा सबैभन्दा प्रभावकारी तरिकाले कसरी परिचालन गर्न सकिन्छ भन्ने बारेमा निर्णय गर्नको लागि हामी एकछिन अगाडि धुम्बराई गयौँ र त्यहाँ हामीले अवलोकन गऱ्यौँ र अहिले यहाँ पेरिस डाँडामा पनि हामीले अब अवलोकन गरेर सक्यौँ। र यसले पनि एउटा सन्देश हिजो पार्टी विधिहरूलाई एकीकृत रूपले अगाडि बढाउने सबभन्दा चाहिँ मुख्य ठाउँ भनेको हेडक्वार्टरबाट नै त्यो कामको सुरुवात गरेपछि अनि तलसम्म चाहिँ एकीकरणको प्रक्रियालाई सहज बनाउन पनि र जनतामा एउटा सन्देश दिन पनि ठिक ठाउँ भनेको हिजोका दुईटा हेडक्वार्टरको एकीकरण र ती दुईटा हेडक्वार्टरको एकीकृत परिचालनबाट नै सुरु गर्नुपर्दछ भन्ने मान्यता अनुसार आज हामी दुवै हिजोका कार्यालयहरू जो अहिले साइनबोर्डको रूपमा यद्यपि सबै परिवर्तन गर्न भ्याइसकिएको त छैन, तर धुम्बराईमा पनि नेपाल कम्युनिस्ट पार्टीको साइनबोर्ड र यहाँ पेरिस डाँडामा पनि नेपाल कम्युनिस्ट पार्टीको साइनबोर्ड अन्तर्गत हामीले अवलोकन गऱ्यौँ। यहाँ बडो उत्साहको साथ पत्रकार मित्रहरूले निकै महत्त्व दिएर धुम्बराईमा पनि यहाँको पनि हाम्रो अवलोकन कार्यक्रमलाई तपाईँहरूले महत्त्वको साथ यसलाई जनताको बिचमा पुर्याउन सहयोग गर्दै हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यहाँ बडो गरमजोशीको साथ, बडो उत्साहको साथ, उमङ्गको साथ हामी दुवै अध्यक्ष र सचिवालयका सबै नेताहरूलाई स्वागत गर्न तपाईँहरू जो सहभागी हुनुभयो म सबैलाई पनि धन्यवाद दिन चाहन्छु। इतिहास नयाँ सुरु भएको छ र अब गति यो पहिला पहिला त लेनिनले भन्दाखेरि भन्ने गर्नुहुन्थ्यो, अब इतिहास रेल इन्जिनको गतिमा चाहिँ हिँड्छ भनेर सायद त्यति बेला चाहिँ अरू धेरै ठुल्ठुला जेट विमानहरू, रकेटहरू बनिसकेका थिएन। अब त हामी के भन्न सक्छौँ भने अब हाम्रो कम्युनिस्ट पार्टी चाहिँ एउटा नयाँ तीव्र गतिको साथ अहिले साइन्सले जे प्रगति गरेको छ त्यसलाई पनि पचाएर चाहिँ यसको गति पैदा हुन्छ। यही आग्रह, यही शुभकामना र एकचोटि फेरि सम्माननीय प्रधानमन्त्रीजी र पार्टीका अध्यक्ष कमरेड केपी ओली र अरू सबै नेता कमरेडहरूलाई पनि म यो कार्यालयमा आएर अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु र प्रधानमन्त्रीजीलाई आभार पनि प्रकट गर्न चाहन्छु र म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।